दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। कास्की जिल्ला अदालतमा चलिरहेको सूर्यदर्शन सहकारी सम्बन्धी मुद्दा र त्यससँग जोडिएका अन्य विभिन्न मुद्दाहरूको बहस जारी छ। आज रवि लामिछानेको हकमा बहस प्रारम्भ भयो। आजको बहसको सुरुवात रवि लामिछानेको तर्फबाट सुशील कुमार पन्त, जो वरिष्ठ अधिवक्ता हुनुहुन्छ र पूर्व महान्यायाधिवक्ता समेत हुनुहुन्छ, उहाँले बहसको सुरुवात गर्नुभएको छ रवि लामिछानेको प्रतिरक्षामा। बहस सुन्दाखेरि सुन्नेहरू चकित भएको खबर पनि मैले प्राप्त गरेँ। रवि लामिछानेको पक्षमा कति प्रमाण छन्, रवि लामिछानेका विरुद्धमा के कस्ता नक्कली प्रमाणहरू पेश गरिएका छन्, रवि लामिछानेलाई के कस्ता जालझेल र षड्यन्त्र गरेर फसाउन खोजिएको छ, यावत विषयहरूमा सुशील पन्तजीले गम्भीरतापूर्वक आफ्ना तर्कहरू राख्नुभएको जानकारी प्राप्त भएको छ। त्यस लगत्तै रमण श्रेष्ठ, अर्का वरिष्ठ अधिवक्ता, उहाँले पनि रवि लामिछानेकै प्रतिरक्षामा बहस गर्नुभएको छ। उहाँ पनि महान्यायाधिवक्ताको कार्यालयमा एक कार्यकाल महान्यायाधिवक्ताको जिम्मेवारी सम्हालिसक्नुभएको व्यक्तित्व हुनुहुन्छ। त दर्शकवृन्द, यो माथिल्लो निकायमा सरकारको पैरवी गर्ने ठाउँमा बसेर जिम्मेवारी सम्हालेर आएका जिम्मेवार व्यक्तिहरूले रवि लामिछानेको पक्षमा बहस गरेको सुन्दा सुन्नेहरूलाई पक्कै पनि रोचक लाग्नु स्वाभाविक हो। दर्शकहरू अथवा श्रोताहरू बाहिर पनि उभिएका थिए, जिज्ञासाहरू सर्वत्र हुनु स्वाभाविक हो र भित्र वरिष्ठ अधिवक्ताहरूले गरेका बहसमा सबभन्दा पहिले त क्षेत्राधिकार नै नभएको ठाउँमा मुद्दा सुरु भयो। रवि लामिछानेको तर्फबाट सहकारी ठगी भएको छ कि छैन, यो विषयले गम्भीर मोड लिएको छ। अहिले वरिष्ठ अधिवक्ताहरूले रवि लामिछानेबाट सहकारी सञ्चालन पनि भएको छैन, रवि लामिछानेले सहकारीबाट कर्जा लिएको पनि छैन, रवि लामिछाने सहकारीको कुनै कर्मचारी पनि होइन, रवि लामिछानेले आफूले काम गरेको गोर्खा मिडिया प्राली नाम गरेको कम्पनीबाट सूर्यदर्शन सहकारीबाट कर्जा पाउनको लागि कुनै निर्णय गरेको अथवा कुनै पत्राचार गरेको समेत छैन। त्यसकारण रवि लामिछानेको विरुद्धमा सहकारी ठगी मुद्दा आकर्षित हुन सक्दैन। यो गम्भीर रूपमा बहस उठ्यो र त्यसमा पनि मुद्दा सुनवाई गर्ने निकाय को हो, हदम्याद भित्र पर्यो कि परेन, हकदैया छ कि छैन, क्षेत्राधिकार छ कि छैन, यी यावत विषयहरूमा पनि वरिष्ठ अधिवक्ताहरूले गम्भीर ध्यानाकर्षण इजलासको गराउनु भएको छ। इजलासको तर्फबाट पनि वरिष्ठ अधिवक्ताहरूसँग जिज्ञासा राख्ने काम भएको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, मैले धेरै पटक चर्चा गरिरहेको छु, सहकारी ठगी जहाँ उजुरी चल्यो रवि लामिछानेको विरुद्धमा, मैले अरू पनि अभियुक्तहरूको सम्बन्धमा चर्चा गर्नुपर्ने आवश्यकता हो, तर अरू अभियुक्तहरू सह अभियुक्तको रूपमा तानिएका पात्रहरू मात्र देख्छु म। त्यहाँ मुख्य अभियुक्तको रूपमा जीबी राई अनुपस्थित भएको अवस्था छ अथवा जीबी राईलाई लुकाइएको अवस्था छ राज्य पक्षबाटै, कि त लुकेको अवस्था छ, जे पनि हुनसक्छ। जीबी राई स्वयं लुकेको पनि हुनसक्छ, जीबी राई लुकाइएको पनि हुनसक्छ। अब त नयाँ चर्चा पनि गर्न थालेका छन्, जीबी राई जीवित नहुन पनि सक्छन्। रवि लामिछानेलाई फसाउनको निम्ति जीबी राई आएर सत्य कुरा बोल्लान् भन्नको निम्ति उनलाई लुकाउन नसकिएपछि उनलाई सिद्ध्याउन पनि खेल खेलिएको हुन सक्छ भन्ने सम्मका चर्चा पनि आइरहेका छन्। तथापि मलेसियामा छन् जीबी राई भन्ने दाबी गर्ने मानिसहरू पनि छन्। केही मानिसहरूले कम्बोडियामा बसेका छन् जीबी राई भन्ने दाबी पनि गरिरहेका छन्। केही मानिसहरूले सिङ्गापुरका कुरा पनि गरिरहेका छन्। केही मानिसहरूले काठमाडौँमै पनि जीबी राई लुकेको हुन सक्ने अनुमान गरिरहेका छन्। कहाँ छन् जीबी राई? जीवित छन् कि छैनन् जीबी राई? यदि जीबी राई उपस्थित भइदिने वातावरण सरकारले मिलाइदिने हो भने निश्चित रूपमा यो सबै मुद्दाको उद्घाटन हुने थियो। सबै मुद्दामा जे जिज्ञासाहरू पैदा भइरहेका छन्, यी सबै जिज्ञासाहरू एकमुष्ट रूपमा जीबी राईबाट सम्बोधन हुन सक्ने अवस्था थियो, तर सरकारले त्यसतर्फको पटक्कै पनि पहल कदमी लिएको देखिँदैन, किनभने यो विषयमा सरकारले चर्चै गर्न छोडेको छ। बरु जबसम्म गृहमन्त्रीको जिम्मेवारीमा रवि लामिछाने बसिरहेका थिए, गृहमन्त्रीमै रहँदाखेरि उनले दुई पटक त मलेसियाका गृहमन्त्रीसँग संवाद गरेको, जीबी राईलाई काठमाडौँ पठाइदिन, नेपाल सुपुर्दगी गरिदिन।
अनुरोध गरेको टेलिफोन संवादमा स्वयं गृहमन्त्रीको हैसियतमा रहँदा रवि लामिछानेले खुलासा गरेको विषय त्यो बेला निकै चर्चाको विषय पनि बनेको थियो। रवि लामिछानेले अब लोकेसन ट्र्याक भइसकेको छ, मलेसियाली सरकारसँग कुरा भइसकेको छ, मलेसियाली सरकारले हामीलाई सहयोग गर्ने वचनबद्धता गृहमन्त्रीको तर्फबाट मैले पाइसकेको छु भनेर पनि रवि लामिछानेले पटक पटक चर्चा गरेको कुरा पनि सुनिएको थियो। तर जीबी राई उपस्थित नगराइँदै अब उपस्थित गराइन्छन् कि भन्ने आशा पलाइरहेको बेला अकस्मात नयाँ सत्ता समीकरण बन्यो, सरकार ढल्यो, रवि लामिछाने ढले, बरु रवि लामिछानेलाई नै पक्राउ गर्ने वातावरण बनाइयो, रवि लामिछानेलाई हिरासतमा राख्ने वातावरण बनाइयो, जीबी राईको खोजी बन्द भयो। जीबी राईको खोजी कार्यतर्फ सरकारको चासो देखा पर्न छोड्यो। रवि लामिछानेले गृहमन्त्रीको हैसियतबाट जे जे भ्रष्टाचारका फाइलहरू खोल्न प्रयास गरेका थिए, खोलेका थिए, ती फाइलहरूलाई बन्द गर्ने र नयाँ फाइल सृजना गरेर बनावटी मुद्दा सृजना गरेर रवि लामिछानेलाई कानुनको कठघरामा उभ्याउने काममा सरकारको क्रियाशीलता देखा पर्यो र त्यो काममा सरकार सफल पनि भइरहेको देखिन्छ। लगभग 3 महिना पुरा भइसक्यो यो क्रियाकलापमा। सरकार बनेको 5 महिना भएको छैन, तर रवि लामिछाने विरुद्धको यो गतिविधि सुरु भएको 3 महिना बितिसक्यो। सरकारको सम्पूर्ण उद्देश्य नै के थियो त भनेपछि नयाँ समीकरण बनाउनुभन्दा पहिले नयाँ समीकरण बनिसकेपछि पहिलो निशाना रवि लामिछानेलाई गराउनु पर्छ। यो उद्देश्य सत्ता समीकरणको थियो। सत्ता समीकरण बनाउनुभन्दा पहिले विभिन्न कतै होटेलहरूमा, कतै मिडियाकर्मीका निवासमा, मिडियाकर्मीका अफिसमा मिटिङ भएका कुराहरू चर्चामा आइरहन्थे। ती चर्चामा आइरहेका प्रसङ्गहरूलाई केलाएर हेर्दाखेरि निश्चित रूपमा रवि लामिछानेलाई सिद्ध्याएपछि सबै बिचौलियाहरूको समस्या समाधान हुन्छ, सबै भ्रष्टहरूको समस्या समाधान हुन्छ, सबै नक्कली नागरिकताधारीहरूको समस्या समाधान हुन्छ, सबै लुटेराहरूको समस्या समाधान हुन्छ। यो विश्लेषणका आधारमा कोही व्यक्तिहरू भ्रष्टाचारमा कलङ्कित हुँदा हुँदै मन्त्रीको जिम्मेवारीमा पुग्न सफल भए, कोही बिचौलियाहरूले आफू विरुद्ध लागेको मुद्दालाई कमजोर बनाउने सफलता हासिल गरे र खास एकजना पात्र जो भारतबाट बन्दी सट्टापट्टा गरेर भारतबाट ल्याइएका थिए बेचन झा, उनलाई थुनछेकको लागि थुनछोडको बहस अन्तर्गत जेलमा पठाइएको छ, तर उनीसँग जोडिएका अन्य विभिन्न पात्रहरूलाई जोगाउने काम भएको छ। यसमा पनि नयाँ समीकरणबाट बनेको सरकार सफल हुन पुगेको छ। दर्शकवृन्द, यी घटनाक्रमहरू भइरहेका छन्, हुँदै जान्छन् यिनी घटनाक्रमहरू, तर रवि लामिछानेको हकमा कास्की जिल्ला अदालतमा आजदेखि प्रारम्भ भएको जो बहस हो, यो बहसले धेरै कुराहरू उजागर गरेको छ, धेरै आशा जगाएको छ। रवि लामिछाने निर्दोष साबित हुने सम्भावना बलियो देखा परेको छ। तारिखमा अथवा धरोटी तारिखमा मात्र होइन, यो मुद्दा नै खारेज हुन्छ कि भन्ने बलियो सम्भावना पनि विकसित भएको कुरा कानुन व्यवसायीहरूको बहस सुन्नेहरूबाट यो आकलन पनि गरिएको छ। यो मैले जानकारी प्राप्त गरेँ। कास्की जिल्ला अदालतमा वरिष्ठ अधिवक्ताहरूले अन्तर्राष्ट्रिय नजिरहरू पनि प्रस्तुत गरेका छन्, नेपालभित्रैका नजिरहरू पनि प्रस्तुत गरेका छन्, नेपालका ऐन कानुन संविधान लगायतका दफा धाराहरू पनि आकर्षित गरेका छन्। र अझ सबैभन्दा महत्त्वपूर्ण कुरा अघि मैले सुरुमै यहाँहरूलाई जानकारी गराइसकेको छु, क्षेत्राधिकार छैन, हकदैया छैन, हदम्याद छैन, किन यो मुद्दा लगाइएको छ? नक्कली प्रमाणपत्रलाई आधार बनाएर मुद्दा दर्ता गरिएको छ भन्ने कुरा प्रष्ट भइसकेको विषय हो कि रवि लामिछानेले 1 करोड रुपैयाँ सूर्यदर्शन सहकारीबाट बुझिलिएको भनेर जो प्रमाण पेश गरिएको थियो, त्यो प्रमाणमा रहेको रवि लामिछानेको दस्तखत नै नक्कली भएको भन्ने कुरा नेपाल प्रहरीले फरेन्सिक जाँच गरेर रिपोर्ट दिएको कुरा मैले धेरै पटक चर्चा गरिसकेको छु। यसरी पेश गरिएको प्रमाणै नक्कली भइसकेपछि मुद्दा के हुन्छ भन्नुहोस्, अनुमान गर्नुहोस्, मुद्दा स्वतः नक्कली हुन्छ। तर फसाउनको निम्ति जसरी हुन्छ राज्य संयन्त्र आफ्नो शक्ति भरपूर रूपमा लगाएको छ। अझ यसैबीच नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा, जसले संसदको बैठकमा लगातार एउटा पेपर हल्लाइरहेका थिए रवि लामिछाने विरुद्धको प्रमाण भनेर, त्यो प्रमाण अहिलेसम्म पनि गगन थापाले पेश गर्न सकेका छैनन्। कास्की जिल्लामा आफ्नो पार्टीको आन्तरिक कार्यक्रमको आवरणमा पुगेका गगन थापालाई सहकारी पीडितहरूले घेराउ गर्न पनि पुगे। रवि लामिछाने विरुद्धको प्रमाण तपाईँले संसदमा देखाउनु भएको थियो, त्यो प्रमाण खोइ महामन्त्रीज्यू, त्यो प्रमाण तपाईँले किन देखाउनुहुन्न भनेर पनि गगन थापालाई र्याखर्याख्ती पारे सहकारी पीडितहरूबाटै। सहकारी पीडितहरूले एक किसिमबाट घेराउ नै गर्ने परिस्थिति विकास भएपछि सहकारी पीडितहरूलाई भेट्न समेत गगन थापाले अस्वीकार गरे। अदालतमा गइसकेको छ, अदालतमा विचाराधीन रहेको मुद्दाको बारेमा म कसैसँग भेटघाट गर्दैन भनेर जवाब दिए भन्ने कुरा गगन थापाकै पक्षबाट प्रचार गर्ने सञ्चार माध्यमहरूले समाचारको रूपमा प्रचार प्रसार गरिरहेको यहाँहरूले पनि सुन्नुभएको होला। तर जेसुकै होस्, गगन थापाले रवि लामिछानेलाई थुनाउनको निम्ति भरपूर शक्ति प्रयोग गरे भन्ने कुरा स्पष्ट छ। उनले लगातार 2 महिनासम्म संसद अवरोध गराउनको निम्ति एउटा कागजको खोस्टोलाई रवि लामिछाने विरुद्धको प्रमाणको रूपमा भन्दै हल्लाउँदै त्यही प्रमाणलाई आधार बनाएर संसदीय छानबिन विशेष समिति गठन गरेको कुरा मैले धेरै पटक चर्चा गरिसकेको छु। आफ्ना विरुद्ध उठेका प्रश्नहरूको जवाब दिन समेत अनुकूलता मिलाइएन, अवरोध गरियो। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले आफ्नो औँला केपी ओलीको नाक नाकसम्म पनि लगेको दृश्य समेत प्रतिनिधि सभाबाट सार्वजनिक भएको थियो। त्यस्ता घटनाक्रमहरूका बीच रवि लामिछानेले रोस्ट्रममा उभिएर केही समय आफ्ना कुराहरू राख्ने मौका पाए। उनले राखेका कुराहरूमा एउटै प्रतिबद्धता थियो कि मैले कुनै पनि सहकारीबाट कर्जा लिएको प्रमाण पेश गर्नुहोस्, म राजनीतिबाट सन्यास लिन्छु भनेर रवि लामिछानेले बोलेका थिए। त्यो बोलेको रेकर्ड अहिले पनि प्रतिनिधि सभामा सुरक्षित छ। अहिले पनि बाहिर युट्युबहरूमा त्यो रेकर्ड भाइरलै छ। तर रवि लामिछानेका विरुद्धमा कतै कुनै पनि ठाउँबाट प्रमाण फेला परेन भनेर संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा पनि लेखिएको छ। रवि लामिछानेलाई 5वटा जिल्लामा बयान गराउन पुर्याइयो। ती 5वटा जिल्लामा पनि रवि लामिछानेले सहकारीबाट रकम बुझिलिएको, कुनै सहकारीको सञ्चालकको भूमिकामा रहेको अथवा गोर्खा मिडिया प्रणालीमा आफू काम गर्ने क्रममा पत्राचार गरेर वा माइन्युटिङ गरेर कुनै पनि सहकारीबाट रकम निकासा गरेको प्रमाण कतै पनि फेला परेन भनेर पुष्टि पनि भइसकेको छ। रवि लामिछानेले संसदको रोस्ट्रममा उभिएर मैले सहकारीको रकम अपचलन गरेको पुष्टि हुन सक्यो भने म राजनीतिबाट सन्यास लिनेछु भनेर व्यक्त गरेको प्रतिबद्धतालाई विभिन्न अनुसन्धानहरूबाट पनि पुष्टि भएको छ। अझ कास्की जिल्ला अदालतले सूर्यदर्शन सहकारीको हकमा जुन प्रमाणलाई आधार बनाएर मुद्दा दर्ता गराएको छ, त्यो प्रमाण नै रवि लामिछानेको दस्तखत नक्कली रहेको भन्ने कुरा पुष्टि भइसकेपछि रवि लामिछानेले आफू विरुद्ध प्रमाण छैन भनेर दाबी गरेको कुरा प्रमाणित भयो कि भएन? यस आधारमा पनि रवि लामिछानेका विरुद्धको सहकारी ठगीको मुद्दा स्वतः खारेज हुने अवस्थामा पुगेको छ। वकिलहरूको बहस जारी छ। मैले भनिसके, सुशील कुमार पन्त र रमण श्रेष्ठले बहस गर्नुभएको छ। भोलि पनि रवि लामिछानेका कानुन व्यवसायीहरूले बहस गर्ने सेड्युल तयार छ। सम्भवतः पर्सिसम्म पनि रवि लामिछानेका कानुन व्यवसायीहरूको तर्फबाट बहस निरन्तर रहनेछ। पर्सिसम्ममा भन्नाले बुधबारसम्ममा रवि लामिछानेको तर्फबाट हुने बहस सकिन सक्छ। त्यसपछि न्यायाधीशको विवेकको कुरा हुन्छ। न्यायाधीशले कानुन व्यवसायीहरूबाट राखिएका तर्कहरूको आधारमा निर्णय गर्ने हुन्छ। तथापि प्रतिवादीहरूका तर्फबाट प्रतिरक्षाका दौरानमा उठेका प्रश्नहरू र अभियोग पत्र माथि उठेका प्रश्नहरू, अभियोग पत्र खारेज भागी छ भनेर उठेका प्रश्नहरू, अभियोग पत्रमा पेश गरिएका प्रमाणहरूका सम्बन्धमा उठेका प्रश्नहरूको जवाब फेरि सरकारी वकिलको तर्फबाट र जाहेरवालाहरूको तर्फबाट पनि कानुन व्यवसायीहरूले दिन पाउने, सरकारी वकिलहरूले दिन पाउने कानुनी व्यवस्था छ। अदालतमा त्यो पक्ष अझै बाँकी रहन्छ। रवि लामिछानेका कानुन व्यवसायीहरूको तर्फबाट बहस सकिएपछि सरकारी वकिलहरूको तर्फबाट अथवा जाहेरवालाहरूको तर्फबाट जवाफी बहसको रूपमा आउँछ। त्यो जवाफी बहसको रूपमा आइसकेपछि फेरि प्रतिवादीहरूको तर्फबाट केही प्रश्नहरू उठाउन अथवा सरकारी वकिलको तर्फबाट उठेका प्रश्नहरूको खण्डन गर्ने अधिकार पनि उनीहरूसँग सुरक्षित रहन्छ। त्यसपछि मात्र अदालतमा न्यायाधीशले मुद्दालाई निष्कर्षमा पुर्याउने कुरा हुन्छ। न्यायाधीशले निष्कर्षमा पुर्याउँदै गर्दा मेरो अनुमानमा आगामी आइतबार या सोमबारसम्ममा यो मुद्दाले टुङ्गो लिन सक्छ। थुन्ने वा छोड्ने, मैले थुनछोडको निर्णय हुने अवस्थामा पुग्ला भन्ने अनुमान गरेको छु। न्यायाधीशले मुद्दा खारेज पनि गर्न सक्छन्, मैले पहिले पनि चर्चा गरिसकेको छु। साधारण तारिखमा पनि छोड्न सक्छन्, धरौटी तारिखमा पनि छोड्न सक्छन्, अथवा यी सबै विकल्पहरूलाई छोडेर न्यायाधीशले जेलमा बसेर मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश पनि गर्न सक्छन्। तर म आफू पनि कानुन व्यवसायी भएकै कारणले गर्दा मलाई लागिरहेको कुरा के हो भनेपछि रवि लामिछानेको विरुद्धमा सहकारी ठगीको मुद्दा लगाउने आधार प्रमाण छैन, नहुँदा नहुँदै मुद्दा दर्ता गरिएको छ। यो मुद्दा खारेज हुन सक्छ। यो मुद्दा खारेज भयो भने सङ्गठित अपराध निष्क्रिय हुन जान्छ। सङ्गठित अपराधसँगै जोडिएको हो सम्पत्ति शुद्धिकरणको मुद्दा पनि, त्यो पनि निष्क्रिय हुन जान्छ। त्यसकारण रवि लामिछाने निष्कलङ्कित भएर कास्की जिल्लाबाट उन्मुक्ति पाउँछन् जस्तो मेरो अनुमान हो। कास्की जिल्लाबाट उन्मुक्ति पाइहालेपछि रवि लामिछाने फेरि काठमाडौँमा पनि उपस्थित हुन आउनुपर्नेछ। काठमाडौँ जिल्ला अदालतमा पनि सरकारी वकिलले मुद्दा दर्ता गराइसकेको छ। काठमाडौँमा दर्ता गरिएको मुद्दा पनि कास्की जिल्लाकै प्रकृतिको मुद्दा छ। यहाँ पनि रवि लामिछानेले प्रत्यक्ष रूपमा स्वर्णलक्ष्मी बचत तथा सहकारी संस्थाबाट प्रत्यक्ष रूपमा रकम निकासा गरेको, कर्जा बुझिलिएको अथवा सञ्चालकको भूमिकामा रहेको कुनै तथ्य प्रमाण केही पनि देखिएको छैन। त्यसकारण कास्की जिल्लामा जे होला काठमाडौँ जिल्लाबाट पनि त्यही प्रकृतिको आदेश हुने सम्भावना बलियो देखिएको छ। हेरौँ, विकल्प धेरै छन्, ती विकल्पहरूमध्येमा सकारात्मक विकल्पको अपेक्षा गरौँ। हस्, नमस्कार, म निमकान्त पाण्डे।